आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरदचन्द्र दाहाल। उहाँसँग हामी समसामयिक देशको राजनीतिक घटनाक्रममा केन्द्रित रहेर बहस र छलफल गर्छौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। दाहालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
वास्तवमा अहिले हाम्रो सरकार बलियो सरकार छ, हाम्रो देशमा तीन तहको सरकार छ।
हजुर।
प्रतिपक्ष पनि असाध्यै बलियो छ।
हजुर।
वास्तवमा सरकारको पक्ष र प्रतिपक्षको भूमिका देश र जनताको लागि के कस्तो पाउनु भएको छ? एउटा यहाँको विज्ञको नाताले मैले यहाँलाई यो पहिलो प्रश्न राखेँ, अध्यक्षजी के भन्नुहुन्छ?
अब सर्वप्रथम त अब सङ्ख्यात्मक हिसाबमा, संसदको हिसाबमा त यो सरकार दुई तिहाईकै हो।
हजुर, हजुर।
तर जनताको समर्थनको हिसाबमा यो 33% मान्छेले मात्रै भोट हालेको सरकार हुनाले यो पनि अल्पमतकै सरकार हो, यसले दुई तिहाईको दम्बे नदेखाए पनि हुन्छ।
हजुर।
तथापि यो सङ्ख्यात्मक हिसाबबाट दुई तिहाई जस्तो लाग्छ। तर अहिले कस्तो समस्या छ भने यो एउटा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र एक्सपेरिमेन्टको रूपमा आएको हुँदाखेरि र पश्चिमहरूले उनीहरूको स्वार्थ रक्षा गर्नका लागि लादिएको व्यवस्था भएको हुँदाखेरि यो व्यवस्था खास गरेर उनीहरूलाई केन्द्रीकृत शासन प्रणालीलाई सङ्घीयतामा लानका लागि निकै नै हम्मे हम्मे परेको छ।
हजुर।
र एक वर्ष डेढ वर्षको अनुभवले के देखाएको छ भन्दाखेरि केन्द्रमा पनि 40-50% भन्दा बढी विकास खर्च हुन नसकेको, प्रदेशमा त कतै 19, कतै 17, कतै 9, कतै 8 गरेर कम 13% जस्तो मात्रै विकास बजेट खर्च भएको, त्यसमा कर्मचारी समायोजनमा जान नमानेको, डाक्टर इन्जिनियरहरू त्यहाँ जान नमानेको र केन्द्र र प्रदेशको बिचमा शक्ति बाँडफाँडमा झगडा व्यापक रूपमा भइरहेको र आन्तरिक रूपमा यो भुसको आगो जस्तै रहेको।
हजुर, हजुर, हजुर।
किनभने प्रदेशका मान्छेहरू आफै लोकसेवा आयोग आफै गठन गरेर पुलिस आर्मी कर्मचारी आफै नियुक्त गर्न चाहेको जस्तो अवस्था आइराखेको हुँदाखेरि एकातिर त्यस्तो अवस्था, अर्कातिर केन्द्रले पहिले नै नगरपालिका घोषणा गरेर केन्द्रबाट सिधै गाउँपालिका नगरपालिकालाई अधिकार दिएको सन्दर्भमा यो प्रदेशलाई चाहिँ उनीहरूले केन्द्रको इकाइ मात्रै हो भनिरहेको र प्रधानमन्त्री र उनकै पार्टीका जितेका मुख्यमन्त्रीहरूको बिचमा पनि ठुलो आन्तरिक झगडा भइरहेको, खास गरेर अधिकारको बाँडफाँडमा। सिंहदरबारको अधिकार, शक्ति, साधन स्रोत, म्यानेजमेन्ट तल लाने कुरामा भयङ्कर झगडा भएको एउटा छ। अर्कातिर केन्द्रीय बजेटलाई हेर्दाखेरि कस्तो देखिन्छ भने प्रदेशमा कुनै बजेट दिने अवस्थै छैन र प्रदेशको पनि कमाइ हेर्दाखेरि प्रदेशले पनि अहिले ट्याक्सहरू त बढाएका छन्, तर एउटा ओडाको ओडा अध्यक्षले मोटरसाइकलको रिपेयरिङ खर्च नै 40,000को बिल बनाउँछ भन्दाखेरि सिंहदरबार भ्रष्टाचार तल जाँदा जसको हातमा पैसा पर्यो महादेवको अगाडि त्रिनेत्र जस्तो उनीहरू खाइहाल्छ, त्यो पैसा चाहिँ माथि आउनेवाला पनि छैन। त्यसले गर्दा आन्तरिक राजस्व चाहिँ उठ्ने ग्यारेन्टी पनि छैन एकातिर। अर्कोतिर चाहिँ तपाईँ भन्नुहोस् न, नेदरल्यान्डका प्रधानमन्त्री साइकलमा हिँड्छन्, हाम्रो राष्ट्रपतिलाई चाहिँ 1.5 अरबको हेलिकप्टर चाहिन्छ होइन, प्रधानमन्त्रीको पनि अय्यासी विलासी जीवन चाहिँ एकदम हेर्न लायकको छ। प्रधानमन्त्री हरियार भएर आएका छ, प्रधानमन्त्रीको जिन्दगीमा हरियाली छाएको छ भने जनताको जीवनमा चरम निराशा छाएको छ र केन्द्रको अधिकार तल दिने त भनेको छ, तर साधन स्रोतविहीन मुखले मात्रै कानुन नबनाइकन संविधानमा चाहिँ व्यवस्था गरेको छ, तर तल अधिकार जाला जस्तो देखिँदैन। यो
प्रतिपक्षको भूमिका कस्तो हेर्नुहुन्छ हजुरले?
नेपालको प्रतिपक्ष निकै डिमोरलाइज भएको छ अहिले। सङ्ख्यामा त उनीहरू राम्रै छ, कम्युनिस्टहरू मिल्दा मात्रै हामी यस्तो भएको भन्ने छ, तर उनीहरूको केन्द्रमा, प्रदेशमा, स्थानीय निकायमा कतै पनि खासै उपस्थिति छैन।
आन्तरिक रूपमा उनीहरू आफै फसिरहेछन्,
आन्तरिक रूपमा उनीहरूको आफ्नै झगडा छ, चरम निराशा छ। उनीहरूको चरम निराशा हुने कारण के हो भन्दाखेरि राजनीतिमा पहिलो कुरा सिद्धान्त हुन्छ अनि मात्रै सङ्गठनको कुरा आउँछ, तर उनीहरूसँग आज सिद्धान्त छैन। हिजो बीपी कोइराला हुँदाखेरि राजतन्त्रात्मक प्रजातन्त्रको सिद्धान्त थियो, अझ जीपी कोइरालाले गणतन्त्रमा मुलुकलाई लगिदिँदाखेरि उनीहरू चाहिँ बडा निरीह भएका छन् र उनीहरू गिरिजाप्रसाद कोइराला र उहाँले चाहिँ के गरिदिनु भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उहाँले पुर्याउनु भयो।
जीपी कोइराला भनेर चाहिँ को भयो?
पुर्याउँदाखेरि काङ्ग्रेसलाई के लागेको हुनसक्छ भने लोकतन्त्र छ भने जस्तो लागेको हुनसक्छ। अनि अब कम्युनिस्टहरूलाई चाहिँ गणतन्त्र आइसक्यो, किनभने अहिले हाम्रो दुई तिहाई छ, यो बेलामा हामीले गणतन्त्रात्मक शैलीमा अधिनायकवाद भन्छ नि कङ्ग्रेसको भाषामा, अहिले हामीले नगरे कहिले गर्ने हो त? हामीसँग त दुई तिहाई छ, हामीसँग त संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री सिधै जनताबाट चुनावबाट जितेर आउने प्रधानमन्त्री बनाए पनि हुन्छ। अर्थात् राष्ट्रपतिलाई पावरफुल बनाएर कार्यकारी राष्ट्रपति बनाएर, अस्ति त मेरो सरकार पनि भनिरहेको थियो नि, अहिलेको प्रधानमन्त्रीज्यूलाई त्यहाँ गएर मेरो सरकार भन्न मन लागेको होला, आफू पनि एकपटक राष्ट्रपति भएर, कार्यकारी राष्ट्रपति भएर। खास चाहिँ यो चाहना चाहिँ पहिले भित्ते राष्ट्रपति चाहिँ अब प्रचण्डजीको हो। तर अहिले समय परिस्थितिले प्रचण्डजीलाई चाहिँ के छ भने न प्रधानमन्त्री न राष्ट्रपतिको अवस्था छ। अनि कतै यो बेलामा चाहिँ उहाँ चाहिँ पार्टी प्रेसिडेन्ट भएर चलाउनु पाए पनि हुन्थ्यो भन्ने भन्नुहुन्छ।
जस्तै अझै चाहिँ एउटा कुरो यहाँ छेउछेउमा ल्याइदिनु भयो।
हजुर हजुर।
जस्तै यो आजभोलि निकै चर्चाको विषयमा छ क्या, यो ठुलो पार्टीका दुईवटा अध्यक्ष छन् नि, केपी ओली र प्रचण्ड बिचको यो आलो पालो भनेको छ क्या, यो आलो पालोको सिस्टम निकै आजभोलि चर्चामा आएको छ। वास्तवमा यहाँको विज्ञताले के भन्छ, जस्तै यो आलो पालो सिस्टम भनेको छ नि, यो फागुन चैतमा ओलीजीको चाहिँ टाइम सक्ने, त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुने भन्ने यिनीहरूको भागभन्डा को अलिकति चर्चा छ, यसलाई के भन्नुहुन्छ यहाँले?
हजुर, यो चाहिँ कस्तो भने राणाकालीन चन्द्र शमशेर या जङ्गबहादुर मेन्टालिटीबाट आएको यो कुरा हो। किन भन्दाखेरि जङ्गबहादुरले त आफ्नै भाइलाई नभएर छोराहरूलाई अधिकार दिन चाहन्थ्यो नि। तर अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यदि हामीले त्यो संविधान माने पनि छैन, केही पनि छैन, तर उहाँहरूले बनाएको संविधानले चाहिँ संवैधानिक प्रक्रियाबाट पो प्रधानमन्त्री चयन हुन्छ त। प्रचण्ड र चाहिँ प्रधानमन्त्री ओलीज्यूको चाहिँ दुईजनाको सम्झौताबाट त प्रधानमन्त्री फेरिँदैन नि। त्यहाँ त संसद छन् नि, संसद दलको नेता हुनु पर्यो, संसद दलको नेतालाई फेरि संसदले प्रधानमन्त्री बनाउनु पर्यो भन्दाखेरि अहिले चाहिँ 2.5 वर्ष पछाडि चाहिँ पुष्पकमल दाहालको इच्छाले र ओलीजीको सदाशयताले त प्रधानमन्त्री फेरिने होइन, त्यो त सिस्टमले फेरिने हो। तर उहाँहरूले अहिले बखडा झिक्नुभयो, यसको मतलब के हो भने उहाँहरू चाहिँ तानाशाही अधिनायकवादी हुनुहुन्छ। किन भन्दा उहाँहरूको ब्याकग्राउन्ड नै त्यस्तो छ, उहाँहरू डेमोक्रेटिकै होइन।
सत्ताको लोभ र मोह बढी छ।
हो, त्यो सत्ताको लोभ र मोह उहाँहरूको के छ भने लेनिनले के भन्नुहुन्थ्यो भने अरू सबै बकवास हो, सत्ता नै सत्य हो भन्नुहुन्थ्यो। उहाँहरूलाई पनि के लागेको छ भने लेनिन स्टालिनको हावा लागेको छ। अनि उहाँहरू के गर्नुहुन्छ भने अब सत्तामा पुग्नको लागि चाहिँ अब यो दुनियाँ संसद दलको नेता सेता हुन त गाह्रो छ, त्यहाँ माधव कुमार नेपाल, झलनाथ होइन, अर्को चाहिँ वामदेव गौतम, ईश्वर पोखरेल, दुनियाँ हो, भीम रावल कराइराखेका छन्। यस्तो अवस्थामा के गर्ने भने दुईजनाले सुटुक्कै सम्झौता गरेर प्रधानमन्त्री बन्ने सोच्नु भएको होला। तर त्यो त्यति इजी छ जस्तो त मलाई लाग्दैन र त्यो कुरा कुनै प्रजातान्त्रिक होइन कुरा पनि होइन र संवैधानिक कानुनी कुरा पनि होइन र यो चाहिँ बडा हास्यास्पद कुरा हो, यो कहीँ नभएको
त्यो 2.5 वर्षपछि के बखेडामा जाला यिनीहरू, मतलब अलि लफडा पखेडा अलि टकरावमा जाला यिनीहरूको अवस्था, यहाँले यसो नजरअन्दाज गर्दा?
अब म त्यति पर पनि जान चाहन्न। मेरो अर्जुन दृष्टि त के छ भने अब अहिले यो कन्टिनेन्टको चाहिँ सम्पूर्ण राजनीतिक परिदृश्य नै निकै परिवर्तन भइसकेको हुँदाखेरि तपाईँले अरू पछि ल्याउनु होला त्यो कुरा, त्यो भएको हुनाले उहाँहरूको त्यो अवस्था देख्न पाउनु होला जस्तो लाग्दैन मलाई, त्यहाँसम्म पुग्दैन मुलुक।
ए जस्तै यो जेठ 15मा यो बजेट ल्याएको छ सरकारले होइन?
हजुर।
अध्यक्षज्यूको नजरमा अथवा यहाँको पार्टीको हिसाबले यहाँ एउटा अध्यक्षको नाताले यो भर्खर ल्याएको बजेटलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यहाँ पनि बडा रमाइलो कुरा छ। जस्तो हाम्रो नेपालमा 1990 पछाडि, 1990 पछाडि बहुदल आयो, पञ्चायत गइसकेपछि पञ्चायतमा मिश्रित शासन प्रणाली थियो।
हजुर,
बहुदल आएपछि खुल्ला बजार अर्थतन्त्र आयो। त्यसलाई के भन्छ भने इकोनोमीका दुईवटा पार्ट हुन्छ, एउटा सप्लाई ओरिएन्टेड, एउटा demand oriented. Supply oriented economy भनेको किसानलाई मल बिउ औजार सबै राज्यले दिने क्या समय समयमा, अनि किसानले समयमा उत्पादन गर्छ अनि उत्पादन पनि राम्रो हुन्छ। डिमान्ड ओरिएन्टेड भनेको के हो भने बजारमा आफै उत्पादन गर, आफै बेच, आफै मर, आफै बाँच, होइन, त्यहाँ छोडिदिने हो समुद्रमा के। त्यसो भन्ने र उहाँहरू डब्लुटिओमा पनि जानुभएको छ, विश्व ब्याङ्कबाट ऋण पनि लिनुहुन्छ, अनुदान पनि लिनुहुन्छ।
विदेशीको अनुदानमा चल्ला भने?
अब विश्व ब्याङ्कले के भन्छ भने तिमीहरूको जस्तो गरिब मुलुकलाई, अर्थात् अमेरिकाले के भन्छ भने तिमीहरूलाई म अनुदान दिन्छु, तिमीहरूको बजेट घाटा म घटाइदिन्छु, होइन भन्छ। संसारमा कुनै पनि ब्याङ्क चाहिँ घाटामा चल्न खोलेको हुन्छ र अनुदान दिन खोलेको हुन्छ र ऊ त नाफा खान खोलेको। अनि उनीहरू के भन्छ, खुल्ला बजार अर्थतन्त्रमा जा भन्छ, गइदिए, डब्लुटिओको मेम्बर बन भन्छ, बनिदिए। अब यहाँ के भइराखेको छ भने अनि एकातिर चाहिँ कम्युनिस्ट शासन प्रणाली भन्छन्, अनि अमेरिकाले चलाइराखेको खुला बजारको विश्व व्यवस्थालाई उनीहरू मानेर जान्छन्। क्यापिटलिस्टले चलाएको विश्व व्यवस्थामा मानेर उनीहरू मन्त्री प्रधानमन्त्री हुन्छन्, भन्छन् गणतन्त्र, हामी चाहिँ गणतन्त्रवादी। त्यसले के देखिन्छ भने गणतन्त्रवादीहरू चाहिँ कम्युनिस्टहरू चाहिँ पुँजीवादीहरूको शासन व्यवस्थामा जान्छन् अनि बजेट चाहिँ पुँजीवादीहरूको इसारामा ल्याउँछन्। विदेशी दात्री संस्थाहरूले के भन्यो त्यो ल्याउँछन्। बजेट कस्तो आएको छ भन्नुहुन्छ भने 15 खरबको बजेट छ। 15 खरबमा 62% चाहिँ तलब भत्ता सामाजिक सुरक्षामा गइहाल्छ, होइन, साधारणतर्फ गइहाल्छ त्यो। अब बाँकी रह्यो 26%, 26.6% कति, त्यो चाहिँ विकास बजेट भनिएको छ। विकास बजेट चाहिँ अब कनिका छरे जस्तो बाँड्नु पर्यो। हुन त कहीँ कहीँ कुनै कुनै योजनामा राम्रो पैसा पनि दिएका छन् उनीहरूले, होइन, पहिलेभन्दा केही सकारात्मक पक्ष पनि छ, नेगेटिभ मात्रै नजाउँ। तर त्यसरी 26% बजेटलाई तपाईँले चाहिँ अब देशभरि छर्दाखेरि त त्यसमा पनि के गरिएको छ भने प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा बढ्ता बजेट लगाएको छ, प्रचण्डले आफ्नो क्षेत्रमा बढ्ता बजेट लगाएको छ, सांसदले 6-6 करोड कुम्ल्याएको छ है, डाडु पनि आफ्नो हातमा छ, त्यसले लगिहाल्यो।
प्रदेश सभासदले नि 3-4 करोड त माग्ला नि फेरि।
माग्ला, अब त्यो कसरी मिलाउँछन् होइन। अब त्यसै गर्दा गर्दै के हुन्छ भने कनिका छरे जस्तो हुन्छ र उनीहरूले फेरि त्यो पैसा साइफनिङ गरेर
जस्तै हजुरको यो तलब भत्तै बढेको छ होइन, ज्येष्ठ नागरिकको भत्ता बढेको छ, यो विदेशीको अनुदानको भरमा यो जुन बजेट कार्यान्वयन होला भने, किनभने यहाँ त छैन हजुरको अब विदेशीको अनुदानको भरमा यता 6-6 करोड दिने कुरा छ, अर्को 3-3 करोडको माग गरेको छ। अब हजुरको स्थानीय तहका चाहिँ कर्मचारीदेखि लिएर सबै उनीहरू आफै आफ्नो तलब आफै तोक्ने होइन, अहिले भनेर सेवा सुविधा आफ्नो आफै तोकेर आफै लिने आफै किन्ने।
तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। अहिलेको 15 खरब बजेटमा 13 खरब बजेट घाटा हुनेवाला छ, 13 खरब। अब बाँकी 2 खरब भयो, त्यसले के विकास हुने?
त्यो आय स्रोत त छैन नि त।
छैन, आय स्रोत पनि छैन, इकोनोमी कस्तो मोडेलमा लाने भन्ने पनि छैन, देशको अर्थतन्त्र कसरी अगाडि बढाउने भन्ने अर्थतन्त्रको मोडेल पनि छैन, विकासको मोडेल पनि छैन, अनि राष्ट्रनीतिहरू कतै छैन। हचुवाको भरमा बजेट ल्याइएको छ। अनि के भनिन्छ भने यो बजेटले चाहिँ कायापलट हुन्छ भन्दाखेरि ढिकुटी रित्तै छ। पहिलो कुरा त ढिकुटी भर्नु पर्यो नि। सोसियल जस्टिस दिएको कुरा राम्रो हो, कर्मचारीको तलब बढाएको राम्रो हो, तर हामी त के भन्छौँ भने नि कर्मचारीको तलब चाहिँ 30बाट 35 हजार भएर त केही हुनेवाला छैन नि। जस्तो इन्डियामा आर्मी चिफको तलब चाहिँ 5 लाख छ, नेपालको आर्मी चिफको तलब चाहिँ 65 हजारबाट अहिले बढेर 70 हजार 80 हजार भयो होला। भन्दाखेरि इन्डियामा आइसी 5 लाख छ, यहाँ 1 लाख भए पनि कसरी उसले म्यानेज गर्ने? एउटा 30,000 35,000बाट एउटा कर्मचारीले घर छैन भने 15,000को फ्ल्याट लिनु पर्यो, 10,000 दुईवटा बच्चाको फी भयो, अब 10-15 हजार त फेरि सामाजिक काममा जाँदा होइन त्यतातिर खर्च हुन्छ भने उसले के खाने भन्दा यो तलब पुग्दैन, अहिले बढाएकोले पनि पुग्दैन। अनि के गरिएको छ भने यो किन यस्तो हुन्छ भने भन्सारबाट 20% मात्रै भन्सार कन्ट्रोल हुन्छ, बाँकी 80% छुवावट छ।
जस्तै अध्यक्ष यो छ नि, जस्तै यहाँ यो सुखी नेपाली समृद्ध नेपालीको पनि नारा छ, भ्रष्टाचार जताततै कुनै पनि अड्डा अदालतदेखि लिएर कुनै पनि प्रशासन टेबल मुनिबाट गुड मर्निङ नगरिकन पैसा नदिकन काम काहीँ हुँदैन। भ्रष्टाचार काहीँ हजुरले न्यूनीकरण भएको अथवा कन्ट्रोल भएको अथवा कसैलाई कारवाही भएको देख्नु भएको छ? यसो हेर्दाखेरि नि अब बजेट चाहिँ आइरहेछ, अब तपाईँको भ्रष्टाचार पनि बढ्दो छ, अनि तल्लो वर्गका चाहिँ जनतालाई सुखी नेपाली समृद्ध नेपालीको नारा पनि दिएको छ, कसरी यो सरकारले त?
अघि मैले नेदरल्यान्डको प्रधानमन्त्री साइकलमा सवार हुन्छन्, नेपालमा प्रधानमन्त्री र राष्ट्रपति चाहिँ ठुलो ठुलो हेलिकप्टर चढ्छन् भने यहाँ त कस्तो छ भने यहाँ त भ्रष्टाचारी आफै सरकार बनाउँछ, माफियाले बना भनेको मान्छे र विदेशी दूतावासले बना भनेको मान्छे यहाँ सरकारमा हुन्छ।
त्यो सरकारको सपना पुरा गर्नलाई त भ्रष्टाचार कन्ट्रोल नगरी कसरी होला?
भ्रष्टहरूले कसरी भ्रष्टाचार कन्ट्रोल गर्छ र? तपाईँले कस्तो क्वेसन गर्दै हुनुहुन्छ भने जो भ्रष्टले भ्रष्टहरू मिलेर सरकार बनाएको छ। अहिले एउटा गजबको कुरा छ नि, रामबहादुर थापा बादलले अस्ति के भन्नुभयो भने विप्लव समूहका मान्छे मरे, जनता मरेन, उनीहरूको कार्यकर्ता मऱ्यो भन्नुभयो होइन। त्यो के भने त्यो भन्दाखेरि उनीहरू कुन मानसिकतामा छ भन्दा हिजोको युद्धकालीन मानसिकतामा छ। र उनीहरू अहिले हिजो आतङ्ककारी भनिएको थियो, आतङ्ककारीहरू सिंहदरबारका ठुला कुर्सीमा छन्, अर्कोलाई फेरि उनीहरू अब आतङ्ककारी भन्न आँटेको छ क्या, अब फेरि त्यो आउला, फेरि त्यो पनि सत्तामा जाला। अनि के हुन्छ भने उनीहरूले मान्छे मारेर आएको हुन्छ, चन्दा उठाएर आएको हुन्छ, उनीहरू जताततै चाहिँ यस्तो फटाइ गरेर आएको हुन्छ र उनीहरूले यहाँ राम्रो व्यवस्था ल्याउँछ भन्न सकिँदैन, किनभने उनीहरू इमान्दार मान्छे नै होइन। उनीहरू बल्ल बल्ल सत्तामा आए, सत्ता कसरी चलाउने नै थाहा छैन। अनि उनीहरूले के गर्दै, उनीहरूलाई के भन्छ भने सिकाउने को हुन्छ भने माफिया। उसले एकैचोटि पैसाको दुःख हुन्छ, यताबाट आउँछ पैसा भन्छ। बालुवाटारमा एउटा विशेष सर्कल हुन्छ, त्यो विशेष सर्कलले सिकाउँछ, त्यो भनेको दुराचारी सर्कल हो। त्यसले त्यहाँ आइमाई प्रयोग गर्ने कि पैसा प्रयोग गर्ने कि रक्सी प्रयोग गर्ने कि सबै गरेर प्रधानमन्त्रीलाई नै भ्रष्ट पार्छ। प्रधानमन्त्रीजीले 33 किलो सुनको फाइल स्वाट्टै घरमा लुकाइदिनु भयो। अब शीतल निवास, बालुवाटार र सिंहदरबार भ्रष्टाचारको अखडा छ होइन? अब ती भ्रष्टाचारको अखडा ती छ। त्यसैले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्नै एउटा भ्रष्ट मध्येको सबै खाइसके, ललिता निवास ती खाइसके भन्दाखेरि तपाईँ के कल्पना गर्दै हुनुहुन्छ भने यो सरकारबाट या यो व्यवस्थाबाट भ्रष्टाचार अन्त्य हुन्छ र नेपाली जनताले सुख पाउँछन् भन्ने ठान्नुभयो?
सरकारी जग्गा र सार्वजनिक जग्गा सर्वसाधारणलाई त त्यही खालको सपना बाँडेको छ नि त।
सपना त यस्तो नि, त्यो त जनताको चेतनाको स्तरमा भर पर्छ। अब जनताले बुझ्दैछन् नि अहिले काठमाडौँमा सर्वे गर्नुहोस्, म ग्यारेन्टीका साथ भन्छु यो सरकार पछि चुनावसम्म त व्यवस्थै रहँदैन, म ग्यारेन्टी गरिदिन्छु। यदि रह्यो भने होइन, रह्यो भने काठमाडौँबाट यिनीहरूलाई नि यहाँ यिनीहरूले पिसाब फेर्ने ठाउँ पनि पाउँदैन र यिनीहरूले कसैले भोट पाउँदैन। ल काठमाडौँको मान्छे यति रिसाइरहेको छ।
अध्यक्ष, जस्तै अहिले भारतमा मोदी पुनः प्रधानमन्त्री भएको छ, यहाँलाई अवगतै छ, अब यहाँ मभन्दा धेरै गुणा जानकार हुनुहुन्छ। यो भारतले नेपाललाई हेर्ने एउटा नीति के परिवर्तन गर्ला अथवा भारतमा जुन जयशङ्कर परराष्ट्र मन्त्री भएपछि हाम्रो सरकार अलिक झसक्क झस्किएको छ भन्न थालेछन् कि यार जस्तो विज्ञ।
हो।
कारण के हो? हामीलाई भारतले हेर्ने नीति परिवर्तन गर्ला नगर्ला, अथवा भारतमा जयशङ्कर परराष्ट्र मन्त्री हुँदा हाम्रो नेताहरू किन झस्किन्छन्?
अब कुरा कस्तो, जयशङ्करजी चाहिँ जापानमा पनि अब राम्रो पदमा काम गरेको, अमेरिका र चीनको राजदूत भइसकेको, मोदी प्रधानमन्त्री भइसकेपछि मोदीसँग सँगसँगै संसारभरि हिँडेको, नेपालमा पनि मोदीको स्पेसल इन्भोइ भएर आएर संविधान बनाउने बेलामा अलिक पख है, संविधानमा राम्रो विचार गर्नुपर्छ, हामीलाई असर पर्छ भनेर भन्दा यिनले आए, त्यो उनको कुरा नमान्दाखेरि रिसाएर नाकाबन्दीसम्म भयो।
संविधान बनाउने बेला पनि यिनले जयशङ्करले अलिकति स्टप देखाएको थियो, स्टप गर्न
अब त्यसले गर्दाखेरि हिजो नाकाबन्दी गर्नेको मेन मान्छे चाहिँ यो मोदीले त नाकाबन्दी गरेको होइन, कर्मचारी तन्त्रको कुरामा गरेको हो भन्ने यिनीहरूलाई थाहा छ। त्यसले गर्दा नाकाबन्दी नै गर्ने लेभलको, गराउने लेभलको र मधेस आन्दोलनलाई चर्काएको हिसाबबाट जयशङ्करलाई हेर्ने गरिन्छ। तर मेरो विचारमा चाहिँ के छ भने यो कुराले चाहिँ जयशङ्कर आए पनि जो आए पनि फरक पर्दैन। किन भन्दाखेरि अहिले चाहिँ चीन र भारतको चाहिँ अहिले आर्थिक कूटनीतिमा बडा राम्रो सम्बन्ध छ। अहिले भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री नहुँदै चीनका राष्ट्रपतिले बधाई दिएका थिए। के देखिन्छ भन्दा अहिले बिआरआईको कुरा छ होइन, अब संसारभरि अमेरिका सुपर पावर, यो राइजिङ पावर, यिनीहरूको बिचमा अब दक्षिण एसियाबाटै लिड गर्ने कुराहरू छन्।
हजुर हजुर।
यसमा दक्षिण पूर्वी एसियाका दक्षिण एसियाका लिडरहरू मिलेको अवस्था छ एकातिर। अर्कातिर कस्तो अवस्था छ भने अब डेमोक्रेसीको हावादारी गफमा होइन, परम्परावादी शक्तिहरूले जितेर आइरहेछ कि फेरि परम्परावादी धर्म संस्कृति परम्परा मूल्य मान्यता चीनमा सी जिनपिङलाई चाहिँ पहिलेको चाहिँ डाक्टर सन्यात सेनको थ्योरी चाहियो होइन, ब्याक टु the नेचरको कन्फ्युसियसको थ्योरी अनुसार उनीहरूलाई चल्नु पर्यो। अब अयोध्यामा राम मन्दिर बनाउनु पर्ने छ मोदीलाई, चुनावको अघिल्लो दिन चाहिँ मौन समयमा गएर केदारनाथमा तपस्या गरेर बस्दै कत्रो भोट ल्याए।
यो विषयमा मैले यहाँलाई एउटा प्रश्न राख्न मन लाग्यो, किनभने यहाँ त्यही लाइनमा आउनु खोज्नुभयो।
हजुर हजुर
जस्तै भारतमा चाहिँ हिन्दूवादीहरूको बहुमत लगभग, नेपालमा चाहिँ नि यो धर्मनिरपेक्ष अथवा धर्म विरोधीको दुई तिहाई छ क्या हाम्रो देशमा।
हजुर
हिन्दू धर्म मान्ने कहाँ छ नि, धर्म विरोधीको दुई तिहाई होइन, यहाँ हिन्दूको बढी छ भन्नुहुन्छ नि तपाईँहरूले जहिले पनि, तर यहाँ चाहिँ धर्म विरोधीको दुई तिहाई छ क्या, उहाँ चाहिँ तपाईँको हिन्दूवादीको दुई तिहाई छ।
हजुर
वास्तवमा अलिकति यो तालमेल के हो, यो अलिक बुझ्न सकिएन क्या यो।
यो एकताका हिजो कस्तो थियो भने मनमोहन सिंहको पालामा धर्मनिरपेक्षतावादी कम्युनिस्टहरू संयुक्त सरकारमा थिए। त्यो बेलामा अप्ठ्यारो पार्दा यहाँका धर्मनिरपेक्षतावादीहरूलाई फाइदा भयो। राजा फालिँदै गर्दा मनमोहनले जर्मनबाट इन्टरभ्यू दिएका छन् कि हामी त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको पक्षमा छौँ भनेर। अनि फेरि यहाँनिर चाहिँ आन्दोलन चर्किँदै जाँदा श्याम शरणले चाहिँ थेग्न नसकेर के गरौँ त हजुर भनेर एक्टिङ प्राइम मिनिस्टर प्रणब मुखर्जीलाई फोन गरेर सोद्धाखेरि तिमी जे गर्छौ गर, तर भारत विरोधी नारा चाहिँ त्यहाँ लाग्न दिनु भएन भन्दाखेरि त्यो श्याम शरणले चाहिँ के गरिदियो भने यो धर्मनिरपेक्षतावादीसँग उनको सङ्गत पश्चिमाहरूसँग, अनि यहाँका पनि धर्मनिरपेक्षतावादी लिडरलाई उचालेर यही मौका हो राजा फाल्ने भनेर उनले चाहिँ त्यो लाइनमा गएका हुन्। त्यसले गर्दाखेरि त्यो बेलामा हिजो इमान्दार प्रधानमन्त्री मनमोहन पनि राजा फाल्नेमा थिएनन्। अब एउटा व्यक्ति एउटा सचिवले यहाँ आएर फटाइ गर्यो, तर आज इन्डियामा धर्मनिरपेक्षतावादीहरूले चाहिँ सबै बढार दियो क्या, के अरे धर्मनिरपेक्षतावादीलाई चाहिँ हिन्दूवादीहरूले बढार दियो, पखाल दियो।
ए बडा
अहिले कम्युनिस्टको सिट जम्मा 5वटा छ होइन, अरू सबै सखाप भयो भन्दाखेरि अहिले यहाँका पनि धर्मका पक्षधरहरूलाई, हिन्दू धर्मका पक्षधरहरू चाहिँ निकै नै उत्साहित भएका छन्, राजाका पक्षधरहरू।
यस्तो हो कि अध्यक्षज्यू, तपाईँहरूको पनि अलिकति यो जुन हिन्दू धर्म र राष्ट्र संस्था मान्नेहरू छ नि, तपाईँहरू जस्तो बौद्धिक वर्गले अलिकति एकताको लागि पहल नगरे हुनाले एउटा भोट हाल्ने जनताले पनि हिन्दूवादीलाई भोट हाल्ने ठाउँ नपाएका हुन् कि? जस्तै अहिले यहाँले भने धर्मवादी धर्म मान्नेलाई भोट हाल्ने ठाउँ पाएनन्, धर्म नमान्नेलाई बाध्यता भोट हाल्न पऱ्यो पनि भनेका छन् क्या।
बडा राम्रो कुरा हो। एकदम एकदम। तल हाम्रो मान्छे थिएन चुनाव लड्न गएको, अनि मान्छेहरूले के गर्यो भने मन नपरी नपरी दुश्मनलाई भोट हालेको हुनाले यिनीहरूको रजाइ भएको, त्यो चाहिँ ठिक हो। तर कुरा कस्तो छ भने यो जुन धर्मनिरपेक्षतावादीहरूले देशमा चाहिँ यो एक्सपेरिमेन्टको रूपमा संविधान ल्याएको र संविधान सभा नै उनीहरूले चाहिँ उनीहरूको भेस्टेड इन्ट्रेस्ट पुरा गर्न र चीनलाई सेबोटेज गर्न गरेको हुँदाखेरि त्यति बेला चाहिँ इन्डियाले पनि स्क्रु टाइट गर्ने बुद्धि पुर्याएन होइन। अहिले आएर इन्डियाले रिथिङ्क गर्छ। तपाईँले इन्डियाको नेपाल नीति के भनेर सोध्दै हुनुहुन्छ नि, अब बेला आयो इन्डियाले नेपाल नीति के भनेर बोल्ने बेला आयो क्या, अब बोल्छ। हुन त इन्डियाले चाहिँ के के गरेको छ भने 72को संविधानलाई पनि मानेको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवाला संविधानलाई पनि मानेको छैन, उसले नेपाल नीति के हो हाम्रो भनेर पनि भनेको छैन। तर नेपाल नीति उसको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हिजो थियो नि, जुन नेपाल हिन्दू राष्ट्र नहीं त क्या है, हिन्दू अधिराज्य नहीं है त क्या है भन्ने इन्डियनहरूले नेपाल नीति अहिले केही बोलेको छैन। र अब बल्ल दिग्विजय गरेको मोदी र जयशङ्करले अब नेपाल नीति बोल्ने बेला भएको छ।
जस्तै जस्तै अलिकति एउटा के भन्न थालेका छन् भने तपाईँहरूको पार्टी अथवा तपाईँहरू हिन्दूवादी राज संस्था मान्ने मान्छेहरू अलिक सलबलाउन थाल्नु भएको छ अहिले यहाँकै भाषा मैले सापट लिएर भन्नुपर्दा पनि। जस्तै मधेसवादी पनि खुसी छन् नि क्या, अब मोदीले विखण्डनका मुद्दा उठाइदिने, अनि फेरि संविधान संशोधनका कुरा उठाइदिने, अनि यता फेरि राजावादीलाई हिन्दू धर्म र चाहिँ राज संस्थाको विषयमा उठाइदिने गर्छन् नि के बेला बेला। अहिले गणतन्त्रवादीलाई मात्रै घाटा छ, मधेसवादी र तपाईँहरू जस्तो राज संस्थावादी हिन्दूवादीहरूलाई फाइदा छ भन्न थालेछन् के यो?
एउटा कुरा के हो भने मधेसवादीलाई विखण्डनकारी भन्न मिल्दैन, केही डफेदारहरूले भने होला, उनीहरू खुसी हुन सक्छन्।
उनीहरू अलिक खुसी भएका छन्,
तर मलाई के लाग्छ भने नि, सवाल के हो भने पुर्खाले विरासतमा दिएको यो सिङ्गो र सग्लो मुलुकलाई भावी पिँढीमा जस्ताको तस्तै सुम्पने कुरा हो। त्यो कुरामा पढालेखा मधेसवादीहरू पनि सचेत छन् र देश टुक्र्याउन चाहँदैनन् उनीहरू पनि। तर कुरा के हो भने जब केन्द्र कमजोर भयो, अधिकारका कुरा उठे, अधिकारका कुरा उठ्दा मधेसले पनि आफ्नो अधिकारका कुरा त्यति बेला नउठाए कहिले उठाउने? उठाए ठिक छ, तर अब अर्को परिस्थिति आयो, इन्डियामा पनि असर पर्छ नि। जस्तो सीके रावतलाई किन चाहिँ अहिले आएर चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनु पर्यो, किन सीके रावतले चाहिँ अब क्रान्ति नगर्ने, जनमतबाट आउने भन्ने कुरा गरेर शिथिल भयो भन्दाखेरि यो पनि मिथिला एरियामा इन्डिया र नेपाल मिलाएर टुक्राइदिने पश्चिमाको डिजाइनमा हुँदा हामी टुक्रिँदा त इन्डिया पनि टुक्रिन्छ नि त। त्यसले गर्दा यो कुरा मधेसवादी लिडरलाई पनि थाहा छ, मोदीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, खास गरेर नेपालको राजालाई थाहा छ होइन। सबभन्दा बढी चिन्तित त राजा नि, उनका पुर्खाले एकीकरण गरेको। त्यसले गर्दाखेरि यो अब चाहिँ मधेसवादीको राजाको मोदीको इन्ट्रेस्ट चाहिँ मिल्छ, यो देश चाहिँ टुक्रिनु हुँदैन, अब अगाडि जानुपर्छ, हिन्दूवादीहरू एक हुनुपर्छ, अर्थात् परम्परावादी शक्तिहरू एक हुनुपर्छ होइन, भन्दा राष्ट्रवादीहरू एक हुनुपर्छ, प्रजातन्त्रवादी एक हुनुपर्छ, राजाका पक्षधर पृथ्वीनारायण शाहका पक्षधर एक हुनुपर्छ। यो चाहिँ धर्मनिरपेक्षतावादी देशद्रोही, अहिले 1 लाख महिलाहरूले बिहा नै नगरी गर्भपतन गराएको छ, थाहा छ तपाईँलाई नेपालमा? तपाईँ तान्जानिया र कतारको वेश्यालयमा बेचेर यहाँ महिला अधिकारको कुरा गर्ने धर्मनिरपेक्षतावादी होली वाइन खाएर चार चारवटा डिग्री लिएर, अस्ति एउटा घटना तपाईँलाई म भन्ने, बडा राम्रो गर्नुभयो यो क्वेसन है। होटल ऱ्याडिसनमा भारतीय दूतावासले संस्कृत सम्बन्धी एउटा कार्यक्रम, संस्कृति सम्बन्धी एउटा चाहिँ ठुलो एउटा कार्यक्रम गरेर प्रधानमन्त्रीज्यूलाई बोलाएको थियो। प्रधानमन्त्रीज्यू 1 घन्टा अगाडि बिरामी परिदिनु पऱ्यो, त्यो कार्यक्रममा जानु भएन। तर उहाँ त क्रिस्चियनको धर्म प्रचार गर्न त जहाँ पनि पुग्नुहुन्छ भन्दा क्लियर छ कि यो देशमा के भइरहेछ, यो देश कसले चलाएको छ। तर एकपटक चाहिँ क्रिस्चियनहरूले निकै मजाले स्पेस पाए। अब हेर्नुहोस्, 20,000 आइएनजिओहरू मोदीले इन्डियामा बन्द गरिदिइसकेको छ। अब उनले लाखौँ आइएनजिओ स्क्रु टाइट त्यहाँबाट गरिदिएपछि यहाँको आइएनजिओको पनि खत्तम भनेपछि यो एनजिओ आइएनजिओ युरोपियन युनियनहरूको अब सबै कुरा खत्तम हुन्छ। डोनाल्ड ट्रम्प यो फटाहरूको पक्षमा छैनन्, डोनाल्ड ट्रम्प परम्परावादी शक्तिको पक्षमा छन्, सी जिनपिङ परम्परावादी शक्तिको पक्षमा छन्, सिन्जो आबे मोदी सबै परम्परावादी शक्तिको पक्षमा छन् भने अबको एज भनेको परम्परावादी विचारधाराबाटै, हाम्रो बाबुबाजेको विचारधाराबाटै देशलाई अगाडि बढाउनुपर्छ भन्ने विश्व जनमत त्यतातिर गइराखेको हुनाले डेमोक्रेसीको हावादारी कुरा गरेर मान्छे उचालेर कानुनी राज, मानवाधिकार, महिला अधिकार, दुनियाँ अधिकार भनेर यो जनजाति उचालेर अब केही हुनेवाला छैन। सबै जनजातिले पनि बुझिसके, अब मधेसीहरूले पनि बुझिसके। अब राष्ट्रिय एकता, खालि राष्ट्रिय एकता, सिङ्गो र सग्लो देश, बाबुबाजेले चाहिँ बनाएको देश, अब हामी यसलाई थाम्छौँ, अब हामी यसलाई संरक्षण गर्छौँ, अर्को पृथ्वीनारायण शाह अब जन्मिनुपर्छ भन्ने स्टेज हो यो।
जस्तै दाहाल सर, यहाँले भन्नुपर्दा यो एउटा ज्ञानेन्द्र शाही भन्ने आजभोलि निकै पीडित छन्, धेरै कुटे पनि खाए, एउटा देशलाई एउटा भ्रष्टाचार मुक्त बनाउनु पर्छ भनेर एउटा अभियान त थालेका छन्, यिनलाई सरकारले दमन गर्यो भनेर निकै आजभोलि चर्चामा आउनु थालेको छ कि यो समसामयिक विषय भएर मैले यहाँलाई उठाएँ। के भन्नुहुन्छ यो सरकारले भ्रष्टाचार विरोधी अभियन्तालाई त्यसरी कुटपिट गर्नु, ठोक्नु कि यो लोकतन्त्र गणतन्त्रको यही हो?
अब प्रजातन्त्रको सुन्दर पक्ष चाहिँ यहाँ खुल्ला लिबरलिजमको भनौँ न, लिबरल डेमोक्रेसीको सुन्दर पक्ष के हो भने बल प्रयोग नगरिकन राज्य चलाऊ भन्ने हो। तिमीले सक्छौ बल प्रयोग नगरी राम्रो राज्य चलाऊ, सक्दैनौ तिमी छोडिदेऊ, फेरि पछि तिम्रो पालो आउँछ भन्ने सिद्धान्त हो प्रजातन्त्र भनेको। तर उनीहरूमा एउटा 2/3 बहुमतको दम्य देखिन थालेको छ। र ज्ञानेन्द्र शाहीको विषयमा म धेरै भन्दिनँ, यो सरकारको डाउनफल, पतनको एउटा प्रथम श्रृङ्खला हो, म त्यति मात्रै भन्छु।
लास्टमा मलाई एउटा हजुरलाई प्रश्न गर्न मन लागेको छ। जस्तै भारतमा मोदी प्रधानमन्त्री भएपछि नेपालमा अहिले यहाँले पनि भनिसक्नुभयो हिन्दूवादी अथवा राज संस्थाहरू अलि सलबलाए भनेर बुझिन्छ। अब यहाँले भन्नुहोस्, राज संस्था र हिन्दू धर्मको कतिको सम्भावना छ? तपाईँले त यो विषय बोकेर हिँडे धेरै भइसक्यो, राज संस्था र हिन्दू धर्मलाई ल्याउनै पर्छ, यो फ्यालिएको छैन भनेर भनिरहनु भएको छ। वास्तवमा अब के अलिकति मोदीले केही सपोर्ट गर्लान्?
अब एउटा कस्तो छ भने जस्तो भुटानको राज संस्थालाई टोटल्ली इन्डियाले सपोर्ट गरेको छ, अब उनीहरूको चाहिँ रक्षा र परराष्ट्र पुरै इन्डियाले हेरिदिएको छ कि, तर नेपाल चाहिँ त्यस्तो देश होइन।
नेपाल हिजो चाहिँ कस्तो भने चीनलाई हामी ट्रिब्युटरी भन्छौँ, हामी तिरोतिर थियौँ चीनलाई, तर पनि ब्रिटिसले चाहिँ नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा डिल गर्थ्यो कि। हामी चाहिँ अर्धौपनिवेशिक त भयो, तर हामी कहिले औपनिवेशिक भएन। हामी एउटा स्वतन्त्र राष्ट्रको रूपमा हाम्रा पुर्खाहरूले चीन र भारतसँग ब्यालेन्स मिलाउँदै, कहिले उता कहिले उता गर्दै, कहिले राजा महेन्द्र दुइटैसँग ब्यालेन्स मिलाउँदै गएको स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ अब नरेन्द्र मोदी आउँदाखेरि चाहिँ उहाँले हामीलाई केही सपोर्टै गर्नु पर्दैन। कुरा कस्तो भने धुरा नपसै पुग्छ क्या। अब इन्डिया हामीसँग धुरा पस्ने होइन, चीन जस्तै ऊ पनि न्युट्रल बस्ने हो। यदि न्युट्रालिटीमा नेपाल नीति उसले बनायो भने हामी काफी छौँ क्या यो धर्मनिरपेक्षतावादीलाई, यिनीहरूलाई कुचो लगाएर बढार्नलाई हामी काफी छौँ, तर कोही विदेशी धुरा पस्नु चाहिँ भएन क्या। त्यति मात्रै। अहिले विदेशीलाई धुरा पसाएर राजा ल्याउने, फेरि उनीहरूले अर्को विदेशी धुरा पसाएर राजा फाल्ने खेल, यस्तो खेलमा त लाग्नु भएन नि। हाम्रो आग्रह के हो भने भारतलाई, तपाईँले आफ्नो नेपाल नीति क्लियर गर्नुहोस्, नेपालमा हस्तक्षेप नगर्नुहोस्, यहाँको मामला हामी आफै समाधान गर्छौँ। किनभने गणतन्त्रवादी पनि नेपाली नै हुन्, भोलि के हुन्छ भने उनीहरूको पनि आधा घन्टामा दिमाग चेन्ज हुनसक्छ नि। हामीले चाहिँ के भनेको छौँ भने क्राउन रिपब्लिकन पनि हुनसक्छ नि, गणतन्त्रको विरोधी त हामी होइन। क्राउन रिपब्लिकन, राजतन्त्रात्मक गणतन्त्र, यसको व्याख्या पछि तपाईँले मलाई एउटा छुट्टै प्रोग्राम भन्नुभयो भने राजतन्त्रात्मक गणतन्त्रको पनि कुरा छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद।
नमस्कार, धन्यवाद। मेरो कुरा सबैले सुनिदिनु भयो, यहाँहरू सबैलाई नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरदचन्द्र दाहाल। उहाँसँगको निर्धारित समय सकिएको छ, बिदा चाहन्छु। नमस्कार।